आज उहाँ छोडेर जानुभयो। जहाँ छौ दिदी खुसीसँग बस, त्यही भन्छ।
उहाँको आत्माको चिरशान्ति कामना, शोक सन्तप्त परिवारप्रति इन्द्रेणी परिवार हार्दिक धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान्सँग कामना।
प्रेम लोप्चन दाई र उहाँले गाउनुभएको गीतमा उहाँको कथा र त्यो गीत एउटै मिल्न गयो। दिदीप्रति म एकदम गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अनि दर्शकले त त्यसरी गुमायो भने हामीले त झन् आफ्नै एउटा घरभित्रको परिवार गुमाएको छौँ होइन। अब आजको दिनबाट उहाँलाई हामीले कहिल्यै भेट्न सक्दैन, तैपनि हामी मनलाई थाम्छौँ। हामी बुद्धिस्ट भएको कारणले अनित्य छ, अनित्य नै सम्झेर हामी उहाँलाई चाहिँ हामी हाँसेर बिदा दिँदैछौँ। यहाँ समाज सबै उहाँको फ्रेन्डहरू, उहाँको दर्शकहरू चाहिँ सबै यहाँ भेला भएको छ।
त्यो शब्दै छैन भाइ, म शब्दमा बयान गर्नै सक्दिनँ उहाँलाई। मेरो साथी, मेरो दिदी, मेरो आमा, मेरो गार्जियन सबै थोक उहाँ नै हो। 30 वर्षदेखि हामी सँगै थियौँ। आज आएर हामी वल्लो घर पल्लो घर भएर छिमेकी पनि भएर बसेको थियौँ। उहाँ बिरामी हुँदाखेरि मलाई खोज्नुहुन्थ्यो, मैले हरेकपल्ट दिदी खोज्दै जान्थेँ। आज सोच्नै सकेको छैन मैले केही। उहाँ चाहिँ अब 3 वर्षबाट नै उहाँलाई क्यान्सर थियो, तर क्यान्सर जित्दै आउनु भएको थियो। पछि फेरि उहाँलाई चाहिँ लिभरमा बढ्यो भन्यो, जुन पाठेघरमा भएको थियो त्यो बिसेक भएको थियो। अनि त्यसपछि त्यो फेरि ट्रिटमेन्ट गर्नुभयो। गरेपछि यो वैशाखको अन्तिममा चाहिँ उहाँलाई एकैचोटि जन्डिस भयो। जन्डिस भएपछि एकदमै गाह्रो भयो। उहाँले म जित्छु जित्छु भन्नुभएको थियो, तर लास्टमा चाहिँ उहाँले मसँग अब म हारेँ, मलाई डक्टरले नि त बाँच्दैनस् भनिसक्यो, म हारेँ सीता, मलाई बाँच्न पुग्यो भन्नुभएको थियो। मैले त्यसो नभन्नु दिदी भन्दै धेरै थमथम्याएँ, तर सकिनँ, दिदीलाई बचाउनु पनि सकिनँ। 30 वर्षदेखिको हाम्रो सहकार्य, सँगै हिँड्यौँ, सँगै खायौँ, दुःख सुख बाँड्यौँ। हरेक मेरो दुःखहरू उहाँलाई सुनाउँथेँ मैले, उहाँको सुनाउनुहुन्थ्यो। आज उहाँ छोडेर जानुभयो। जहाँ छौ दिदी खुसीसँग बस, त्यही भन्छ।
अझ भन्ने हो भने प्रेम लोप्चनको त एकदमै मिल्ने दौतरी आज उहाँ हामीसँग रहेन। कसरी सम्झिनुहुन्छ, अलिकति आफ्नो अनुभव पीडा सेयर गरिदिनुहोस् न।
आज चाहिँ एकदमै एउटा भूकम्पै आएको जस्तो हाम्रो माइन्डमा त्यस्तो फिल भइरहेछ। हुन त मान्छे अनित्य हो, मान्छेहरू जन्मिन्छ जान्छ, जन्मिन्छ जान्छ, यो प्राकृतिको नियम हो। तैपनि हामीसँग यत्रो वर्ष सहकारी भएर दुःख सुखको हरेक लोक भाका, सेलो भाका, फापरे भाका धेरैवटा गीत उहाँसँग गाएको छु। भर्खरै मात्रै पनि घोडाको लगाम थोकेर हिउँदोको पानी होइन, मरिन्छ क्यारे हामी यही क्यान्सरले भन्ने कुराहरू, यो गीतहरू चाहिँ एकदमै भर्खरै गाएको फ्रेस गीतहरू पनि छ। उहाँसँग हिजो अस्ति भर्खर यो तातो पानी उद्घाटन महोत्सव भएको थियो, उद्घाटन भएको थियो, त्यसमा पनि भर्खरै अन्तिम प्रोग्राम उहाँको कार्यक्रम त्यही होला। त्यहाँ चाहिँ तातो पानी महोत्सव उद्घाटनमा चाहिँ गीत पनि गाएर आएको। अनि यतिखेर चाहिँ हामीले एउटा सङ्गीतको, एउटा गीतको, लोकगीतको, लोकभाका गीतको एकदमै न्याय दिने स्वर र उहाँको एउटा कला थियो, त्यो चाहिँ हामीले आज गुमाएको छ। एउटा सङ्गीत आमा, सङ्गीत विधामा चाहिँ एकदमै पोख्त जिन्दगीभरि नै यसमा नै उहाँले बिताउनु भएको। अनि यतिखेर चाहिँ हामीले एउटा सङ्गीत आमालाई बितायौँ भनेर चाहिँ हामीले फिल गरेका छौँ। उहाँ चाहिँ भनौँ न, त्यतिखेर म 2036 सालमा आउँदाखेरि यहाँ तामाङनी गायकहरू थिएन, रेडियोमा अलिअलि थियो। उहाँ चाहिँ गलैजा बुन्दै बुन्दैदेखि ल्याएर एकदमै बाहिर निस्केको उहाँ होइन, एकदमै छिटोभन्दा छिटो धेरैभन्दा धेरै गीत गाएर उहाँ एकदमै चर्चित हुनुभयो। हिजोसम्म पनि नलडीसम्म पनि उहाँ गीत गाउँदै हुनुहुन्थ्यो। अनि दर्शकले त त्यसरी गुमायो भने हामीले त झन् आफ्नै एउटा घरभित्रको परिवार गुमाएको छौँ होइन। अब आजको दिनबाट उहाँलाई हामीले कहिल्यै भेट्न सक्दैन, तैपनि हामी मनलाई थाम्छौँ। हामी बुद्धिस्ट भएको कारणले अनित्य छ, अनित्य नै सम्झेर हामी उहाँलाई चाहिँ हामी हाँसेर बिदा दिँदैछौँ। यहाँ समाज सबै उहाँको फ्रेन्डहरू, उहाँको दर्शकहरू चाहिँ सबै यहाँ भेला भएको छ। नेपालभरिको कलाकारहरू, तपाईँ मिडियाहरू सबै आउनु भएको छ। हामी एकदम खुसी छौँ।
किनभने मान्छे बित्छ, बित्दाखेरि पनि मृत्यु अभ्यास गर्नुपर्छ, मृत्यु हुँदा पनि हामी हाँस्नुपर्छ भन्ने कुरो चाहिँ महसुस हुन्छ।
अन्तिम पटक ईन्दिरा गोले नानासँग हजुरको कहिले भेट भएको थियो र अन्तिम शब्द तपाईँको के रह्यो उहाँसँग, सम्झिनु न अलिक।
अन्तिम शब्द चाहिँ उहाँसँग म क्यान्सर अस्पतालमा पनि भेटेँ, उहाँको घरमा पनि भेटेँ, म सँगसँगै छु। उहाँ जति बिरामी भयो म सँगसँगै छु। कार्यक्रम पनि अस्तिको साउन महिनामा सँगै कार्यक्रममै छु म, होइन। उहाँसँग उहाँ म केही भएको छैन कि म निको भइसकेँ, निको भइसक्यो भन्ने एकदम धेरै डरो, उहाँको मनै डरो छ कि म बिरामी भयो भने उहाँको फिल थिएन, त्यस्तो महसुसै गर्नु थिएन। उहाँसँग चाहिँ सँगसँगै हिजोसम्म हिँडिरहेको थियो। हिजो भर्खर अस्ति भर्खर मैले एउटा गीत गाएको, त्यो गीत पनि मेरो साथमै छ, होइन। हिजो मैले टिकटक पनि हालेको छु। अनि अस्ति भर्खर पोहोर परारको हिट गीत पनि उहाँसँग पहिलोचोटि गाएको गीत पनि छ मसँग। तेमेमी वा बसानाङला ओ नाना राङनी खानाङला जलमाया सोयो म याङा नाङला, यो खालको फापरे गीत, यो यस्तो यस्तो गीतलाई न्याय दिने दिदी चाहिँ हामीले आज गुमाएको छौँ। यसैमा हामी एकदम दुखी छौँ।
धन्यवाद।
Thank you.
पूर्वदेखि पश्चिम मेची महाकालीसम्मको गीत गाउनुभयो, तपाईँ त अझ त्यो बेलासँग अलि नजिक भएको मान्छे, कसरी सम्झिनुहुन्छ?
ईन्दिरा दिदीलाई म पारिवारिक रूपमै राम्रोसँग चिन्छु। जतिखेर उहाँ सानेपामा बस्नुहुन्थ्यो त्यतिखेर हामी नेपाली सेनाका प्राय कार्यक्रममा ईन्दिरा दिदीलाई रेडियो नेपालमा गाउनुहुन्थ्यो, उहाँले एल्बममा त्यत्तिकै गाउनुहुन्थ्यो। अनि रेडियोका जुन फुलबारी कार्यक्रमहरू हुन्थे वर्षमा हुन्छ नि पृथ्वी जयन्तीमा, त्यतिखेर पनि सधैँ दिदीले भाग लिने, अरू प्रतियोगितामा पनि सधैँ भाग लिने, अरू आफ्नो डेटमा पनि गाइराख्ने। अनि त्यहाँबाट दिदीलाई मैले दिदी हाम्रो आर्मीमा प्रोग्राम छ जाउँ भने, अनि लगेपछि दिदी जमेरै 10 वर्ष जति आर्मीमा निरन्तर दिदी म आर्मीका विशेष साँझ हुने वार्षिक उत्सवहरूदेखि लिएर विभिन्न फङ्सनमा हामी सँगै गाइयो। राति 2-3 बजीतिर कार्यक्रम सकिएपछि सानेपा आएर दिदीलाई छोड्ने अनि हामी ब्यारेक आउने त्यस्तो हुन्थ्यो। र पछिल्लो समय पनि अस्ति भर्खरैसम्म पनि भेट भएको थियो दिदीसँग। दिदी मैले केही गर्नुपर्छ भने, अनि दिदीको श्रीमान हुनुहुन्थ्यो, उहाँ त अब नाता उहाँको पारिवारिक कुरो त म भन्दिनँ, उहाँको श्रीमान पनि त्यस्तै दक्ष सङ्गीतकार पूर्ण गुरुङ दाई, उहाँको पनि बिरामी हुँदाखेरि हामीले इन्द्रेणीबाट धेरै सपोर्ट गरेका थियौँ। अनि तपाईँलाई केही सहयोग गर्नुपर्छ कि दिदी भने, पर्दैन भाइ मलाई अहिले ठिक छ भन्नुभयो होइन। अनि इन्द्रेणीमा बिरामी भएपछि पनि दुईचोटि आएर गीत गाएर जानुभएको छ कार्यक्रममा। अनि अस्ति भर्खरै 15-20 दिन अगाडि भेट हुँदा ल दिदी एकचोटि फेरि बसौँ न त भनेको, ल अलि म हल्का हुन्छु अनि अब त म ठिक भइसकेँ भन्नुभएको थियो। यो अनि पछिल्लो यो जन्डिसले गर्दा उहाँलाई त्यस्तो एकदमै जटिल बनाएछ। ईन्दिरा दिदी सबै गीतमा गाउन सक्ने एकदम रोमान्टिक मान्छे। साँझ पख हामी राति 11, 12, 1, 2, 3, 4 एक दिनको कुरा हो, प्यारोजङ थापा चिफ साहबको छोरीको या छोराको बिहा थियो। अनि त्यहाँबाट हामी कार्यक्रम गर्दै गयौँ, गाउँदै बस्दै गयो। अनि त्यहाँ रक्सी खाएर तिनीहरूका नातेदारहरू ठुल्ठुला रोएछन्। अनि दिदी पनि रुनुभयो। किन रो दिदी, गाउँमा किसानको भोलि जोत्ने रोपाइँ थियो, आज गोरु लडेर मर्या भए पो रुनु हल गोरु, यिनीहरू त रौसी खाएर रोकाम हो र भाइ भनेर के दिदी हाँस्नुभयो क्या रुँदा रुँदै पनि। त्यो मैले कहिल्यै पनि बिर्सिँदैन दिदीलाई होइन। र दिदी र म दरबारदेखि हरेक ठाउँमा यति धेरै, अनि दोहोरी पनि म टक्क टक्क मलाई अब फास्ट आउँथ्यो नि, अनि दिदीलाई पहिला त दोहोरी त्यस्तो आउँदैन थियो, पछि दोहोरी गाउँदा गाउँदै च्याम्पियन भइहाल्नु भयो दोहोरीमा पनि, प्रत्यक्ष लाइभमा पनि। अरू त उहाँ त आधुनिक लोक चलचित्रकादेखि भए जतिको सबै गीत सङ्गीतका हरेक जात जातिका हरेक समुदायका गीतलाई न्याय दिएर गाउन सक्ने एउटा त्यस्तो असाध्यै राम्रो क्षमता भएकी सरस्वतीको पुत्र सरस्वतीको वरदान नै हुनुहुन्थ्यो दिदी। उहाँ नहुँदा एकदमै दुःख लागेको छ। इन्द्रेणी हामी बिहानै पुग्यौँ, उहाँको यो खबर सुनेर सबभन्दा बिहान हामी उहाँकै निवासमा पुग्यौँ। सीता थापा बहिनी आउनुभएको रहेछ, अनि हामी पुग्यौँ। पुगेर अनि म आएर न्युज बनाएर अनि फेरि यहाँ आएँ। आज कार्यक्रम थियो, पुरै स्थगित गरेर हामी कार्यक्रम गरेनौँ, किनभने कलाकारको लागि इन्द्रेणी आज हाम्रो परिवारमै शोक पऱ्यो भनेर छोडियो।
ईन्दिरा गोले दिदीले बोल्नुभएको अन्तिम केही शब्द, केही क्षणहरू सम्झिनुहुन्छ?
उहाँ कस्तो भने नि, त्यस्तो बिरामी हुँदा पनि बिरामी भएको महसुस गर्नु हुँदैन थियो क्या। अस्ति भर्खरै 15-16 दिन अगाडि भेट हुँदा पनि अझ गालेको अवस्था हो जन्डिसले, तैपनि दिदी एकचोटि सबै कुराहरू राखौँ, भोलि के हो कसो हो भन्दा हे यस्ता म सन्चो भइहाल्छ नि, ठिक भन्छ नि, भोलि पर्सि गएर इन्द्रेणीमै गाउनुपर्छ भन्नुभएको थियो क्या। त्यो अब सम्भवै भएन। हस्, धेरै धन्यवाद। उहाँको आत्माको चिरशान्तिको कामना, दुईटी भान्जी हुनुहुन्छ, एउटी भान्जी त अस्ति 1-1.5 महिना पछाडि मात्र आउनु भएको छ, उहाँ दुइटै पोर्चुगलमा हुनुहुन्थ्यो। उहाँको सुरुवातदेखिको भान्जी बिहे गरेर जाँदादेखिको, त्यहीँ नजिकको मान्छेले दिदीले विवाह गरेर जाँदादेखि ती सबै पारिवारिक समेत म निकै नजिकबाट अध्ययन गरेको छु दिदीको। दिदी असाध्यै क्षमताशील, अझ आर्मीमा त दिदी र म लगभग आर्मीको त सायद कुनै चिप्साप पनि छैन ईन्दिरा गोलेलाई नचिन्ने, अरू त नेपाली दर्शक त त्यसै चिन्ने भइगयो होइन। उहाँको आत्माको चिरशान्ति कामना, शोक सन्तप्त परिवारप्रति इन्द्रेणी परिवार हार्दिक धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान्सँग कामना गर्छौँ। यहाँको यो जुन सुन उज्यालो नेटवर्क छ यसलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ सञ्चालक र तपाईँका प्रविधि साथीहरूलाई पनि धेरै धन्यवाद।
मैले जब गीत सङ्गीतमा लागेपछि एउटा आमा भेटाएको थियो, त्यो ईन्दिरा दिदी हो, जसले गीत लेख्न सुरु गरेपछि मैले उहाँसँग गाएको पहिलो गीतको कमाई 3500 पाउँथ्यो। म नेपाली सेनामा 2800को तलब खाने बेलामा 3500 रुपियाँ एउटा गीत लेखेर व्यवसायीकरण, गीत लेखेर व्यवसायी जीवन बिताउन सक्छ भन्ने बाटो देखाउनु हुने उहाँ नै हो। उहाँले तामाङका विभिन्न भेगमा दबिएका पिछडिएका वर्गहरूको, भुइँमान्छेहरूको, पहाडीहरूको, पिछडा वर्गहरूको, सुदूर पूर्वको, सुदूरपश्चिमको थुप्रै गीत गाउनुभएको छ, जसले गर्दा अहिले विश्व बजारमा हाम्रो लोक संस्कृति, लोकसङ्गीत, बहुभाषी संस्कृतिहरू विश्व बजारमा पुर्याउनलाई उहाँले पहिलो बाटो खन्नुभएको छ। मैले थाहा पाउँदा हाम्रो नेपालमा चन्द्रकुमार मोक्तान आस्याङले गीत रेकर्ड गर्दै गर्नुहुँदा तामाङ गायिका नपाएर उहाँले नरमाया दास र रणमाया दास गैर तामाङ चेलीबाट तामाङ सेलो गाएर तामाङ गीतको सुरुवात भएको देखिन्छ। त्यो अवस्थामा जुन बेला ईन्दिरा दिदीको रेडियो नेपालबाट गीत गाउने प्रवेश भयो, त्यहाँदेखि निरन्तर तामाङ गीतले, तामाङ गीत सङ्गीतले, सभ्यताले, त्यो बिम्बहरूले तामाङ गायिका पायो र अहिले तामाङ गीत सङ्गीतको उद्योग ठुलो छ। अहिले विश्व बजारमा नै तामाङ गीत सङ्गीत गुन्जिन्छ। अहिलेको युट्युब, टिकटक लगायतका सामाजिक सञ्जाल अथवा बिहे व्रतन कुनै पनि पार्टी तामाङ सेलो बिना अधुरै रहन्छ।
उहाँसँग तपाईँले कतिवटा गीतमा आफ्नो,
उहाँसँग मैले डुएट गीत चाहिँ एक दर्जन जति मात्रै गाएको होला, तर मैले लेखेको गीत दिदीले 2-4 दर्जनै दिदीले गाउनुभएको छ।
उहाँसँग तपाईँको अन्तिम सहकार्य अथवा अन्तिम भेट, अन्तिम शब्द के रह्यो?
मैले केही दिन अगाडि मात्रै एउटा गीत पञ्चेबाजामा तामाङ भाषाको गीत युट्युबमा राखेको छु। दिदी साह्रो हुँदै गएपछि मेरो खास गरी मैले त्यो गीतलाई भिडियो बनाएर हाल्ने भन्ने मेरो ठुलो चाहना थियो। दिदी निको हुनुहुन्छ, म लोछारमा चाहिँ युके जाने हो भन्ने त्यस्तो वचन दिनुहुन्थ्यो। अलि सहज भएपछि दिदीलाई नै समेटेर हामी त्यो गीत भिडियो बनाउँछु भनेर एउटा कन्सेप्ट तयार गरिरहेको थियो, तुनुपुटु दामदाम भन्ने गीत। अनि मैले केही दिन अगाडि दिदीलाई भेट्न नपाएपछि साथीहरूलाई भन्दाखेरि अहिले दिदी हुँदाखेरि नै त्यो गीत युट्युबमा हाल्नु भनेर मैले बिना भिडियो नै युट्युबमा हालेको छ। तामाङ भाषाको पञ्चेबाजाको गीत नै दिदीसँग सहकार्य अन्तिम गीत रह्यो। र अर्को त एउटा क्यान्सर पीडित दिदीको गीत उहाँले गाउनुभएको थियो। आज त्यो गीत जस्तो छ, प्रेम लोप्चन दाई र उहाँले गाउनुभएको गीतमा उहाँको कथा र त्यो गीत एउटै मिल्न गयो। दिदीप्रति म एकदम गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।